आजको कथा छ धनको घमण्ड। देवताहरूमा सबैभन्दा धनी कुबेर थिए। कहिलेकाहीँ देवताहरू धन सम्पत्तिको खाँचो पर्दा उनै कहाँ पुग्थे। कुबेर पनि मद्दत गरेर पठाउँथे। यसरी ठुल्ठुला देवताहरू समेत आफू कहाँ मद्दत माग्न आउँछन् भनेर कुबेरलाई धनको घमण्ड चढ्दै गयो। उनको घमण्डका बारेमा देवताहरूलाई थाहा नभएको होइन, त्यही पनि सबै चुप थिए। गणेशजी चाहिँ कसरी कुबेरको घमण्ड तोडौँ भनी मौकाको खोजीमा थिए। एक दिन कुबेरले ठूलो भोजको आयोजना गरे। सबै देवी देवताहरूलाई निम्तो गरियो। भोजमा बलवान भीमसेनदेखि रिसाहा ऋषि दुर्वासासम्म आए। सबैजना कुबेरको ठाँटबाटदेखि दङ्ग र आश्चर्यचकित भए। एकछिनपछि ठूलो भुँडी हल्लाउँदै गणेशजी पनि त्यहीँ आइपुग्नुभयो। कुबेरले गणेशजीलाई देख्ने बित्तिकै बडो सम्मानका साथ भित्र लगे। उनलाई विभिन्न प्रकारका खानेकुरा खुवाउन थालियो। गणेशजी आफ्ना अगाडि भएका सबै खानेकुरा सिद्ध्याउन थाले। उनलाई खुवाउन मान्छेहरूले दौडादौड गर्दै खानेकुरा ल्याए। जति खानेकुरा ल्याए पनि गणेशजी एकै गाँसमा सिद्ध्याइदिन्थे। गणेशजीलाई खानेकुरा थप्दा थप्दै पकाएका सबै खानेकुराहरू सकिए। अझ पनि गणेशजीको पेट भरिएको थिएन। उता भान्सामा अरू खानेकुरा तयार पारिँदै थियो, यता गणेशजी अझै खानेकुरा ल्याऊ भनी माग्दै थिए। खानेकुरा ल्याउन ढिलो भयो भनी गणेशजी आफै भान्सामा पुगे। पकाउँदा पकाउँदैका खानेकुरा झिक्दै खान थाले। भान्सामा पनि सबै खानेकुरा सिद्धियो। गणेशजी मलाई अझ खानेकुरा चाहियो भन्दै कुर्लन थाले। कुबेरले गणेशजीसँग बिन्ती गर्दै भने, अब त नपकाएका दाल चामल र तरकारी मात्र छन्, केही छिन पर्खनु पर्यो। गणेशजी झन् गर्जदै खोइ कहाँ राख्या छ, त्यही भए पनि ल्याउनु पर्यो भन्दै भण्डारतिर लागे। भण्डारमा भएभरका सबै अन्नहरू त्यत्तिकै खाइदिए। गणेशजीले खाएर भण्डार पनि रित्तो पारे। खोइ त अरू अन्नहरू कहाँ छन् भन्दै गणेशजी उफ्रन थाले। कुबेरले आफ्नो त्यत्रो भण्डार पनि रित्तो भएको देखि उनको हंसले ठाउँ छोड्यो। कुबेर डराउँदै भन्न थाले, अब त भण्डारमा सबै थोक सकियो, केही छिन पर्खनुहोस्, म बाहिरबाट मगाउँछु। यो सुनेपछि गणेशजी झन् रिसाएर भन्न थाले, तिम्रो भण्डारमा मलाई पेटभरि खुवाउने अन्नपात नभए किन डाक्यौ त? मलाई त ज्यादै भोक लागेको छ, तिमीलाई भए पनि खान्छु। गणेशजीको यो कुरा सुनेपछि कुबेर डरले भाग्न थाले। कुबेर अघि अघि भाग्दै गए भने गणेशजी पछि पछि लखट्दै गए। धेरै बेरको दौडादौडपछि कुबेर कैलाशमा शङ्करजीलाई गुहार्न पुगे। कुबेरलाई देखेपछि शङ्करजीले भन्नुभयो, कुबेर किन यसरी आत्तिएका, के भयो? कुबेर हात जोड्दै भन्न थाले, प्रभु मैले बिराएँ, मेरो ज्यान बचाउनुहोस्, मैले बित्थामा आफ्नो धनको घमण्ड गरेँ। शङ्करजीले गणेशजीलाई पनि सोध्नुभयो, किन गणेश कुबेरलाई किन लखेटेको? गणेशजीले भने, भगवान कुबेरले मलाई निम्तो डाकेर पेटभरि खान दिएनन्, भोकै छु। तिमी भित्र जाऊ, आमासित मागेर पेटभरि खाऊ। शङ्करजीले गणेशजीलाई सम्झाएर भित्र पठाउनुभयो। त्यहाँबाट कुबेर आफू कहिले पनि धनको घमण्ड नगर्ने प्रतिज्ञा गरी फर्के।